काभ्रे त ओझेलमा पर्यो कि के हो? साथीहरू, यसरी भ्रम पनि नछाडिदिनु होला। हामीले भरमग्दुर प्रयत्न गरेर खोजी गरी गरी हाम्रा योजनाहरू हामीले माग गरेका छौँ र ती योजनाहरू यसभन्दा अगाडि नसोचिएको ठाउँबाट सोचेर हामीले माग गरेका छौँ। ती योजनाहरू आउँदै गर्दा तपाईँहरूलाई पनि गर्व लाग्न सक्छ, साँच्चै हामीले योजना छनौट गर्न सक्ने साथीहरूलाई नै पठाएछौँ भनेर तपाईँहरूलाई पनि गर्व लाग्न सक्छ। धैर्यता गरिदिनु हुन म उहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु। र साथीहरू, राजनीति त्यतिखेर गरौँला जतिखेर निर्वाचनको मिति घोषणा हुन्छ र निर्वाचनको मतदान सम्पन्न हुँदैन त्यतिखेरसम्म राजनीति गरौँला। त्यस पछाडिका दिनहरूमा तपाईँ हामी सँगसँगै हिँडौँ, किनकि हाम्रा गुरुहरूले सहकार्यको शिक्षा दिएर पठाउनु भएको छ, सहअस्तित्वको शिक्षा दिएर पठाउनु भएको छ। प्रणाम सरको संस्कृतिबाट हुर्केका हामी अब फेरि पनि एकअर्काले प्रणाम गर्दै हातेमालो गर्दै अगाडि बढौँ। राजनीति त मैले अघि नै भने, निर्वाचन घोषणा भएपछि निर्वाचनको मतदान नहुँदासम्म गरौँ, त्यस पछाडि जनताका समस्याहरूलाई एकै ठाउँमा उभिएर समाधानका प्रयत्नहरू गरौँ। यदि त्यसो भयो भने हाम्रो समाज विकासको क्रम जुन गति छ त्यो गति अत्यन्तै तीव्र गतिमा जानेछ र समाज विकासले एउटा नयाँ फड्को मार्नेछ। त्यसैले म यहाँहरूलाई पनि विनम्रतापूर्वक अनुरोध गर्छु, हामी खुइलाउने र सिद्ध्याउने राजनीति गर्ने बेलामा गरौँला, काम गर्ने बेलामा त्यो काम नगरौँ। गल्ती कमजोरी सबैबाट हुन सक्छ। गल्ती कमजोरी भयो भने गल्ती कमजोरीलाई सम्हाउनको निमित्त, गल्ती कमजोरीलाई सम्झाउनको निमित्त, गल्ती कमजोरीबाट सजग हुनका निमित्त तपाईँहरूले कम्तीमा हामीलाई सजग गराइदिनु भयो भने हामी पनि गलत बाटो जाने छैनौँ। विगतमा हामीले त्यही गर्न सकेनौँ, विगतमा हामीले खबरदारी गर्न सकेनौँ, नेतृत्वले जे गर्यो त्यसैलाई ठिक भन्दै गयौँ, जसको कारण आज हामी यो अवस्थामा छौँ। मैले यसो भन्दै गर्दा फेरि विगतको नेतृत्वले केही पनि गरेन म भन्दिनँ।